कटिङ गरेर राखेको छ किम्बुको। यो चाहिँ एकै वर्षमा ठुलो हुन्छ भनेर सानोमा राखेको, यसलाई धेरै खाना चाहिँदैन, बढिहाल्छ, यसलाई रोपिहाल्ने हो। यो भनेको यसलाई धेरै खाना चाहिन्छ, बिस्तारै बढ्छ भनेर पोहोर साल लगाएको बिरुवा हो। यो वर्ष लगाएको बिरुवा हो, यो पोहोर साल लगाएको, यसले केही फरक पार्दैन है। अब चाहिँ गर्नु के पर्यो भने एउटा खाल्डो खन्नु पर्यो 30 सेन्टिमिटरको। 30 सेन्टिमिटर भनेको गोलाइ, लम्बाइ, चौडाइ, गहिराइ 30 सेन्टिमिटर हुनु पर्यो होइन। अनि त्यसपछि त्यसमा चाहिँ त्यो माथिको जुन हुन्छ खुकुलो माटो, त्यो अर्ग्यानिक माटो भन्छ क्या, जुन हामीले खन्छौँ सुरुमा, त्यसको 15 सेन्टिमिटरसम्म चाहिँ अर्ग्यानिक माटो हुन्छ। अर्ग्यानिक भनेको यसलाई चाहिँ राम्रो गर्ने भनेर बुझौँ न, सबै न्युट्रिसन भएको माटो हुन्छ नि। त्यो माटोलाई हामीले त्यो यसो गरेर छर्ने, त्यहाँ भर्ने, त्यसलाई पुरै प्वाल भर्ने। र यो साइजको जुन हुन्छ त्यसमा चाहिँ एउटा प्वाल बनाउने। त्यो प्वाल बनाइसकेपछि यो प्लास्टिक च्यात्ने है, अनिवार्य कुरो यो चाहिँ बुझ्नु होला। यो प्लास्टिक सहित नरोप्नु होला, प्लास्टिक सहित रोप्यो भने बिरुवा मर्छ। यो प्लास्टिक च्यात्ने, च्यात्नु भनेको यो माटोलाई भताभुङ्ग पार्ने होइन, माटो जस्ताको त्यस्तै यस्तै सेपमा हुन्छ यहाँभित्र। अनि त्यो प्वालमा चाहिँ यसलाई चाहिँ राख्ने, कतिसम्म राख्ने, जतिसम्म यो छ त्यतिसम्म, यतिसम्म त्यो माटोमा राख्ने। अनि त्यसपछि चारैतिरबाट माटो चढाउने, चढाइसकेपछि यो बिरुवालाई यसरी समात्ने। अनि समातिसकेपछि दुईवटा खुट्टा, एउटा खुट्टा यतापट्टि अलि टाढा, एउटा खुट्टा यतापट्टि अलि टाढा गरेर अनि त्यहाँ चाहिँ डान्स गर्ने। भन्नाले त्यो जोर जोरले डान्स गर्ने होइन, बिस्तारै। जस्तो मेरो खुट्टा देखिरहनु भएको छ तपाईँहरूले, यसो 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 गरेर यसलाई कस्ने। कसेपछि अलिकति सुक्खा समय छ भने पानी राख्ने, पानी राखिसकेपछि माटो चाहिँ त्यहाँ चाहिँ बस्छ र तपाईँहरूको बिरुवा चाहिँ हुर्किन्छ। अनि बेला बेलामा यसलाई हेर्ने, यसमा चाहिँ क्रिपिङ हुन्छ, लहराहरू चढ्छ, झाडी हुन्छ, त्यो छेउछाउतिर अलिकति सफा गरिदिनु पर्यो। अध्यक्ष महोदय, किरण सर, सहकर्मी साथी, सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वातावरण दिवस 5 जुनमा मनाउने कार्यक्रम थियो र त्यति ढिलो भएको छैन, यसले सप्ताह रूपमा मनाउने पनि कार्यक्रम हुन्छ। अब यो वर्षभरि नै हामीले एउटा प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नाराका साथ सरले अघि जुन भनिसक्नुभयो त्यो नाराका साथ हामीले वर्षैभरि यो वृक्षारोपण दिवस मनाउँछौँ। त्यही क्रममा सरले जुन एउटा यो यस्तो खालको कार्यक्रम आयोजना गर्नुभयो र यो कार्यक्रममा आएर मलाई दुई शब्द बोल्न लाउनुभयो, सबभन्दा पहिला म यो इरान सरलाई लगायत यो स्कुल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो इन्ट्रेस्टको विषय पनि यो हो। पहिलेदेखि मैले सरलाई पनि सरसँग कोअर्डिनेसन गर्दाखेरि यो विषयहरू इन्ट्रेस्टेड भएर नै राख्थेँ र सरले पनि त्यसलाई पोजिटिभ लिएर मलाई धेरै सरसल्लाहहरू दिनुभएको छ सरले, र सरले पनि बुझ्नु भएको छ यो विषय। र मलाई लाग्छ सुरुवात पनि उहाँले नै गर्नुभएको छ यस्तो गरी स्कुलमा, त्यसको लागि पनि उहाँलाई बधाई र धन्यवाद दिन चाहन्छु। मैले सम्झिने पाटो त्यो रहेछ। र पहिला पनि अब प्लान्ट विद्यार्थीहरूलाई दिने र उहाँहरूले वृक्षारोपण गरेर अनि त्यसपछि कस्तो हुन्छ त्यसलाई पुरस्कार गर्ने भन्ने विषयमा पनि हाम्रो छलफल भएको थियो। अघि पनि कुरो राख्नुभयो, तपाईँहरूले लिएर गएर यो प्लान्टहरू आफ्नो ठाउँमा राम्रोसँग हुर्काउने, लगाउने र हुर्काइसकेपछि सरले चाहिँ बिर्सनुभयो भने आफैले पनि सर हाम्रोमा गएर हेरिदिनु पऱ्यो भन्ने खालको वातावरण चाहिँ सिर्जना गर्नु पऱ्यो है। भाइ बहिनीहरू, कति क्लास हो सर उहाँहरू? अब यो प्लास्टिक प्रदूषण न्यूनीकरण भनेर भनेको छ होइन। अब न्यूनीकरण चाहिँ हामीले गर्न सक्छौँ, इराडिकेसन चाहिँ गर्न सक्दैनौँ कि त्यसलाई चाहिँ फाट्टै निकाल्न चाहिँ सक्दैनौँ। न्यूनीकरण गर्नलाई के गर्नु पर्यो भनेर कुरो गर्दाखेरि जस्तै विश्वको अहिलेको सबभन्दा एकदम इस्यु, जल्दो बल्दो इस्यु भनेको क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ पढ्नुभयो होला तपाईँहरूले। त्यस्तै गरी पोल्युसन हो, त्यस्तै गरी अन्य विषयहरू छ। खास गरेर यही विषयहरूलाई फोकस गरेर कुरो गर्दाखेरि अब पोल्युसनमा पनि वाटर पोल्युसन, साउन्ड पोल्युसन, अनेक पोल्युसन हुँदा हुँदै वाटर पोल्युसनलाई लिएको छ। र यो चाहिँ एउटा यो जुन पोल्युसन छ यसले चाहिँ वाटरसँग यो जोडिएको छ क्या प्लास्टिक भनेको। यसलाई चाहिँ के गर्न भनेछ हामीले माइन्डमा चाहिँ 5वटा आर चाहिँ राख्नु पऱ्यो क्या। 5वटा आरलाई सम्झिनु पऱ्यो, रिड्युस गर्नु पऱ्यो, घटाउनु पऱ्यो। रिड्युस भनेको घटाउनु पऱ्यो, एउटा are reuse गर्नु पऱ्यो, प्लास्टिकलाई रियुज गर्नु पऱ्यो क्या, फेरि पनि युज गर्नु पऱ्यो, त्यस्तो वातावरण बनाउनु पऱ्यो त। प्लास्टिक झोला हामीले जुन गर्छौँ त्यसलाई चाहिँ माइक्रो केमा नाप्छ त्यसलाई 40 माइक्रोभन्दा माथिकै मात्रै युज गर्ने, मुनिको नयुज गर्ने भन्ने कुरो हुन्छ के अरे होइन। त्यो गर्दाखेरि जस्तै झोला च्यातियो प्लास्टिकको भने त्यसलाई चाहिँ फेरि युज गर्ने खालको वातावरण सिर्जना गर्नु पर्यो, त्यसलाई टाल्नु पर्यो, त्यसलाई युज गर्नु पर्यो। हामीले पोल्युसन कसरी घटाउँछ, यही कुराहरू पनि भयो। रियुज गर्ने, अब त्यसपछि पनि भयो, च्यातियो फाट्यो सकिगयो भने अब त्यसलाई रिसाइकल गर्ने, फेरि अब त्यसलाई चाहिँ फेरि त्यस्तो खालको प्रोसेस गरेर फेरि चाहिँ झोलै बनाउने या प्लास्टिककै पदार्थ बनाउने, एउटा मापदण्ड पुगेको बनाउने। अनि रिमेन भनेपछि बाँकी रहने भयो। अनि फेरि लास्टमा गएर के रिथिङ्क भनेर भनेको छ कि सोच्ने, एकचोटि विचार गर्ने केही गर्नुभन्दा पहिला। जस्तै हामीले यो बिरुवा लाउँछौँ, यो पोलिब्यागमा छ हाम्रो, यो जुन तपाईँहरूले प्लास्टिक युज गर्नुभएको छ, प्लास्टिक देख्नु भएको छ, त्यो प्लास्टिक होइन, यो डिस्पोजेबल टाइपको प्लास्टिक हो क्या। यो डिस्पोज भएर डिकम्पोज हुन सक्ने खालको हो, तर पनि नहोला, हुनसक्छ। अहिलेको समयमा युरियाको मात्रा बढी छ कि, युरियाको मात्रा बढी भएपछि त्यो डिस्पोज हुँदैन, डिकम्पोज हुँदैन। किनभने अहिले मार्केट र बजार चाहिँ अलग खालको भइसकेको छ क्या, यसमा विभिन्न खालको केमिकलहरू मिसाएर बनाएको हुनसक्छ। त्यही भएर यो लगाइसकेपछि हामीले यसलाई के गर्ने भने कि त जलाउने, जलाउन सकिएन भने त्यही माटोमा गाड्ने, कमसेकम त्यसलाई गाडिदियौँ भने सकिन्छ। हामीले त्यसलाई एउटा के अरे पोल्युसन कम गर्ने काम चाहिँ गऱ्यौँ भन्ने खालको कुरो भयो। जस्तै यो बिरुवा हामीसँग कुन बिरुवा हो, यो म सिकाउने काम पनि सरिकबाट गरिदिन्छु है। यो कटहर हो होइन, अब सबैको बोटनिकल नेम तपाईँहरूलाई थाहा हुँदैन होला, थाहा हुँदैन। अब यहाँ भएको जति पनि छ करिब करिब मलाई सबै बोटनिकल नेम थाहा छ क्या होइन। यो विषयमा तपाईँहरूलाई जानकारी भएको बेलामा कुनै बेला आउनु होला। जस्तै यस्तोको अर्टोकार्पस लाकुचा भनेर भन्छ क्या होइन, बडा के अरे कटहर हो होइन। अब जस्तै यो के हो, किम्बु हो, यसलाई मोरस एल्बा भनेर भन्छ है। जस्तै निम हो, यो एजाडिरेक्टा इन्डिका हो, यो अशोका हो, सारागाई अशोका भनेर भन्छ, इक्यालिप्टस कमान्डोलेन्सिस हो। त्यसै गरेर यो विभिन्न खालको जुन छ, जस्तै डालु ग्राटिफोलिया हो, त्यो यो सबै नाम हामीलाई थाहा हुन्छ, हामीले रट्नुपर्छ, घोक्नुपर्छ। तपाईँहरू जस्तै विद्यार्थी हामी पनि हो, घोकेरै भएको हामी अहिले चाहिँ देख्यौँ यो। अब यो गएर लिएर जाँदाखेरि यो चाहिँ ठुलो पोलिब्याग छ कुनै होइन, यो भनेको पोलिब्याग हो है। बिरुवा कहाँ हुर्काउने हो, पोलिब्यागमा हुर्काउने। यो ट्रान्सप्लान्ट गरेर यहाँ चाहिँ हालेको हो बिरुवा। यो सानो सानो बिरुवा हालेको थियो, यहाँ बडो, यसमा चाहिँ माटो भरेको थियो, यो चाहिँ सानो पोलिब्याग। यो किन त सानो र ठुलो किन भयो, यो पनि बुझिराख्ने हो। यो सानो बिरुवा भनेको यो कटिङ हो, हेर्नु कटिङ गरेर राखेको छ किम्बुको। यो चाहिँ एकै वर्षमा ठुलो हुन्छ भनेर सानोमा राखेको, यसलाई धेरै खाना चाहिँदैन, बढिहाल्छ, यसलाई रोपिहाल्ने हो। यो भनेको यसलाई धेरै खाना चाहिन्छ, बिस्तारै बढ्छ भनेर पोहोर साल लगाएको बिरुवा हो, यो वर्ष लगाएको बिरुवा हो, यो पोहोर साल लगाएको, यसले केही फरक पार्दैन है। अब चाहिँ गर्नु के पर्यो भने एउटा खाल्डो खन्नु पर्यो 30 सेन्टिमिटरको। 30 सेन्टिमिटर भनेको गोलाइ, लम्बाइ, चौडाइ, गहिराइ 30 सेन्टिमिटर हुनु पर्यो होइन। अनि त्यसपछि त्यसमा चाहिँ त्यो माथिको जुन हुन्छ खुकुलो माटो, त्यो अर्ग्यानिक माटो भन्छ क्या, जुन हामीले खन्छौँ सुरुमा, त्यसको 15 सेन्टिमिटरसम्म चाहिँ अर्ग्यानिक माटो हुन्छ। अर्ग्यानिक भनेको यसलाई चाहिँ राम्रो गर्ने भनेर बुझौँ न, सबै न्युट्रिसन भएको माटो हुन्छ नि। त्यो माटोलाई हामीले त्यो यसो गरेर छर्ने, त्यहाँ भर्ने, त्यसलाई पुरै प्वाल भर्ने र यो साइजको जुन हुन्छ त्यसमा चाहिँ एउटा प्वाल बनाउने। त्यो प्वाल बनाइसकेपछि यो प्लास्टिक च्यात्ने है, अनिवार्य कुरो, यो चाहिँ बुझ्नु होला। यो प्लास्टिक सहित नरोप्नु होला, प्लास्टिक सहित रोप्यो भने बिरुवा मर्छ। यो प्लास्टिक च्यात्ने, च्यात्नु भनेको यो माटोलाई भताभुङ्ग पार्ने होइन, माटो जस्ताको त्यस्तै यस्तै सेपमा हुन्छ यहाँभित्र। अनि त्यो प्वालमा चाहिँ यसलाई चाहिँ राख्ने, कतिसम्म राख्ने, जतिसम्म यो छ त्यतिसम्म, यतिसम्म त्यो माटोमा राख्ने। अनि त्यसपछि चारैतिरबाट माटो चढाउने, चढाइसकेपछि यो बिरुवालाई यसरी समात्ने। अनि समातिसकेपछि दुईवटा खुट्टा, एउटा खुट्टा यतापट्टि अलि टाढा, एउटा खुट्टा यतापट्टि अलि टाढा गरेर अनि त्यहाँ चाहिँ डान्स गर्ने। भन्नाले त्यो जोर जोरले डान्स गर्ने होइन, बिस्तारै। जस्तो मेरो खुट्टा देखिरहनु भएको छ तपाईँहरूले, यसो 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 गरेर यसलाई कस्ने। कसेपछि अलिकति सुक्खा समय छ भने पानी राख्ने, पानी राखिसकेपछि माटो चाहिँ त्यहाँ चाहिँ बस्छ र तपाईँहरूको बिरुवा चाहिँ हुर्किन्छ। अनि बेला बेलामा यसलाई हेर्ने, यसमा चाहिँ क्रिपिङ हुन्छ, लहराहरू चढ्छ, झाडी हुन्छ, त्यो छेउछाउतिर अलिकति सफा गरिदिनु पर्यो। बिरुवा रोप्ने त्यो बिरुवा हामीले किन रोप्छौँ त? अहिले जल्दोबल्दो इस्यु छ हामीसँग क्लाइमेट चेन्जको, जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि हामीले बिरुवा रोप्छौँ। र बिरुवाले के गर्छ? कार्बनलाई सिक्वेस्ट्रेसन गर्छ।
यसले आफूभित्र एब्जर्ब गरेर कार्बन राख्दो रहेछ र कार्बन जब हामीले एब्जर्ब गरेर धेरैभन्दा धेरै राख्यौँ भने, यो बोट बिरुवाले राखिदियो भने त्यहाँको वातावरण चाहिँ सफा हुन्छ। अनि पछि गएर हामीले त्यो कार्बन के गर्छौँ त, हाम्रो बोट बिरुवाले कार्बन राखेको छ भने कार्बन के गर्ने, अनि कार्बनको व्यापार गर्ने हो। अहिले देशमा ठुलो मात्रामा कार्बनको व्यापार भइरहेको छ। तपाईँहरू विद्यार्थी भाइहरूलाई, भाइ बहिनीहरूलाई एकदम राम्रोसँग थाहा हुनुपर्छ यो विषय। एउटा जलवायु परिवर्तनको असर, अर्को चाहिँ कार्बन ट्रेडका विषय, यी विषयहरू, पोल्युसनका विषय, किनभने तपाईँहरूले कन्सेप्चुअली पढ्ने हो। सरले पक्कै पनि यहाँ कन्सेप्चुअली पढाइराख्नु भएको छ। कुनै नयाँ विषय आयो भने भोलिका दिनमा एसई गर्ने बेलामा एसई छ छैन थाहा छैन, इक्जाममा नयाँ विषय आयो भने यो के हो भने थाहा हुँदैन क्या। अलिक राम्रोसँग बुझेर पढ्ने र क्लाइमेट चेन्जसँग जोडिएको, डाइरेक्ट जोडिएको विषय भनेको यो बिरुवा रोपन हो, वृक्षारोपण हो, रुख बिरुवा हो, जङ्गल हो र बुझ्नुपर्छ। अर्को विषय के हो? पोखरी हो। हामीसँग भएको जुन पोखरी छ, ताल तलैया छ, त्यसलाई पनि संरक्षण गरेर राख्नुपर्छ। जसरी मैले एउटा बिरुवाले कार्बन सिक्वेस्ट्रेसन गर्छ, आफूभित्र जम्मा गरेर राख्छ भनिन्छ, त्यसै गरेर पोखरी पनि, समुद्र पनि, नदी नाला पनि त्यसले पनि कार्बन सिक्वेस्ट्रेसन गरेर राखेको हुन्छ। यी सबैलाई हामीले जोगाउँदै जानुपर्छ र यसलाई कसरी लिङ्कअप गर्ने हो भने पोखरीमा पानी कति बेला रहन्छ, जति बेला हामीले बिरुवा संरक्षण गर्छौँ, बिरुवा हुर्काउँछौँ, जङ्गल लाउँछौँ, त्यसपछि मात्रै त्यहाँ पानी चाहिँ रिजर्भ भएर बस्छ, नत्र भने अलिक दिनपछि त्यो पानी सुकेर जान्छ। त्यहाँको पोखरी, यो जङ्गलको पानी पोखरी सुक्यो भने तपाईँहरूको घरमा भएको त्यो ट्युबवेलमा पानी आउँदैन, रिचार्ज हुँदैन, रिचार्ज हुन पाउँदैन। भनेपछि अब यो लिङ्कअप हेर्नु कस्तो छ, बिरुवा लायौँ भने पानी हुन्छ, पानी भयो भने हामीले खान पाउँछौँ, वातावरण स्वच्छ हुने भयो। यदि यसबाट एउटा चाहिँ इम्ब्यालेन्स भयो भने हामी चाहिँ आफ्नो जीवनलाई चाहिने प्रत्येक दिन चाहिने चिजहरू केही न केही प्रत्येक दिन गुमाइरहेका छौँ। अहिलेको समयमा आउनुभयो भने अहिले 34, आजको दिनमा 34 डिग्री सेल्सियस छ टेम्परेचर। के कारणले हो? यो पनि हामीले रुख बिरुवा मासेरै होला केही न केही मात्रामा, त्यसकै असर हुनसक्छ। त्यही भएर अबका दिनमा हामी सरहरू जस्तो सहयात्रीहरू पाएर वन जङ्गल बढाउने, बोट बिरुवा लगाउने र त्यहाँबाट आम्दानी पनि लिने र वातावरण पनि राम्रो स्वच्छ बनाउने र कार्बनको व्यापार गरेर पनि पैसा ल्याउने काम चाहिँ पक्कै पनि गर्न सक्छौँ भन्दै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भन्ने काम चाहिँ हामीले सकिहाल्यौँ। धन्यवाद छ प्रमुख अतिथि विप्रेश मिश्र सरलाई, राम्रो छोटो समयमा धेरै कुरा बुझाउनु भएको छ। र यो भन्ने काम सकेपछि हामी त्यहाँ वृक्षारोपण गर्छौँ, अनि त्यसपछि यो बिरुवा वितरण गर्छौँ। तिमीहरूले एकछिन हतार नगर्ने है। र यो कार्यक्रमलाई बिरुवा रोपण र यो वितरणको कार्यक्रम रहने गरी चाहिँ समापन गरिदिनु हुन म हाम्रो आजको अध्यक्ष स्कुलका निर्देशक लेखबहादुर धिमाल सरलाई आग्रह गर्दछु। र त्यस पछाडि हामीले यो उपहार दुईजना सरलाई दिनेछौँ, अनि वृक्षारोपण गर्नेछौँ, अनि यो चाहिँ भाइ बहिनीहरूले एउटा एउटा लिएर
कुन हो वृक्ष यसको यो?
अनुमानित वृक्ष
होइन
लगभग त्यही ठाउँ
राम्रो
राम्रो छ। पानी कसले रोक्दैन ठिक हो, धेरै परेन।
पछि यसो गर्नु पर्यो, पछि यसो अलिकति माटो ल्याउनु पर्यो जङ्गलको, कुनै एउटा जङ्गल लिएर अलिकति छरिदिनु पर्यो नि,
अनि यसलाई मिलाइन्छ फेरि। यो खेतको हो क्या, होइन? यहाँ त मल हाल्छ, गडेउलाको मल हाल्छ, गडेउलाको मल।
यो गजब भयो।
होइन, एउटा एउटा खिच्नु, एउटा फोटो खिच्नु, फोटो खिच्नु, खिच्नु।
भयो त देखाउन हौ। हेर्दैन।
Which plant are you about to grow?
I don't know name. Maybe I don't know name.
धन्यवाद एसएससीका भैरव। यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी वन डिभिजन कार्यालयका प्रमुख दिपेश मिश्रजी, अतिथिको रूपमा राजेन्द्र घिमिरेज्यू र एसएलसीका शिक्षिका रेखा सुवेदीज्यू र यहाँ उपस्थित भएका मेरो प्यारो विद्यार्थी भाइ बहिनी र शिक्षक साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। र अघि नै सरले भनिसक्नुभयो, हाम्रो विश्व वातावरण दिवस भनेको चाहिँ 5मा हो भने आज हामीले 4 दिन पछाडि यसलाई सेलिब्रेसन गर्दैछौँ। यसलाई सेलिब्रेसन गर्ने काममा चाहिँ हामीले आज बिरुवा रोपण गरेर आज हामी कार्यक्रम सफल गर्न गइरहेका छौँ। र अघि नै दिपेश सरले भनिसक्नु भएको छ होइन, यो बिरुवा रोप्नेको महत्त्वपूर्ण के छ, बिरुवा रोप्दा के हुन्छ, बिरुवा नहुँदाखेरि के हुन्छ, अनि प्लास्टिकको कसरी सदुपयोग गर्ने, प्लास्टिकलाई कसरी डिकम्पोज गर्ने, कसरी त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरो भनिसक्नु भएको छ होइन। म पनि थोरै कुरो भन्छु। जस्तै अहिले हाम्रो दिन प्रतिदिन यो तापक्रम बढ्नु कारण पनि यो बोट बिरुवा विनाश भएको कारणले, थोरै मात्रा पनि हाम्रो यो बोट बिरुवाको विनाश भएको कारणले पनि हो। र जताततै यो हाम्रो प्लटिङ अथवा प्लटिङ गरिसके पछाडि त्यहाँ भएका पानीहरूलाई पनि त्यहाँ प्लटिङ गरेर जस्तै मिचीहरू पुरेर पानीका स्रोतहरू सुकेको कारणले पनि अलिकति हाम्रो यो वातावरण अलिकति गर्मी भएको जस्तो लाग्छ मलाई होइन। अनि त्यसको साथसाथै यो प्लास्टिकहरू जति पनि छन्, प्लास्टिकहरू भर्सक भाइ बहिनीहरूलाई कम प्रयोग गर्नु भन्ने म पनि अनुरोध गर्दछु। किनभने हरेक सामानहरू किन्दाखेरि पसलले हामीलाई प्लास्टिक नै दिन्छन् होइन। अनि त्यो प्लास्टिक ल्याइसके पछाडि त्यसलाई कसरी चाहिँ डिकम्पोज गर्ने, कसरी त्यसलाई चाहिँ डिस्पोज गर्ने भन्ने कुरो अघि सरले भनिसक्नु भएको छ। अब म धेरै पनि भन्न चाहन्न। अब सरले हामीलाई यो बिरुवा दिएर र यहाँ कार्यक्रममा आएर हामीलाई सहयोग गर्नुभएकोमा सब डिभिजन कार्यालय अथवा दिपेश सरलाई र राजेन्द्र सरलाई म मेरो व्यक्तिगत तर्फ अथवा स्कुल तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म